आज यो महिमा नचिनेको भएदेखि के हुन्थ्यो भन्ने कुरा अघि नै हजुरले भन्नु भइसक्यो। म पनि यो महिमा चिनेरै हेर्नुहोस्, सिन्धुपाल्चोक लिसुङको पाखारदेखि महिमाको लागि आएको। हेर्नुहोस्, अब हामी यो महिमा नचिन्दाखेरि पहिला पहिला कति लामा झाँक्री लाए, कति खोला खाला खोला नालातिर कति टपारीहरू, अब हरेक कुखुरा सुखुरा काटेर बोका खसी बोका कुखुरा काटेर चोक चोकमा गल्ली गल्लीमा पहिलो टेलिफोन पनि हुँदैन थियो। अहिले पिता परमेश्वर चिनेर हेर्नु, डक्टर जानु पर्दैन हामीलाई। म पनि ब्लड क्यान्सरको मान्छे हेर्नुहोस् सर हजुरहरू, योभन्दा अगाडि 3 महिना 9 दिन सिभिल हस्पिटलमा बसेर फाकु पर्नेको अघिल्लो दिन निस्केर फाकु पर्ने दिन म पनि यो महिमामा छिरेर सर हजुरले मलाई चङ्ग्याएर ग्रहण गरेर म अहिलेसम्म म बचिरहेको छ। 3 महिना 9 दिन सिभिल हस्पिटलमा ब्लड क्यान्सर भएर ब्लड क्यान्सरको हेर्नुहोस् पीडित हो म पनि, भएभरको सम्पत्ति सकेर अहिले मेरो सिन्धुपाल्चोकको सरनेमहरू पछि अगाडितिर धेरै हुनुहुन्छ, मलाई हेर्नु जानुहुन्थ्यो। जतिखेर पनि डम्बर सर तपाईँ अन्य भाषामा बस्नुहोस् है भन्थ्यो मलाई। मेरो भाइ पनि छ यहाँ, सर हजुर यहाँको लिडर हुनुहुन्छ, मेम हजुरहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ मेरो सिन्धुपाल्चोकको। हेर्नुहोस्, डक्टरले मलाई यहाँ सुई दिइरहेको थियो, डक्टर सर तपाईँ जति दिन्छ दिनु नि, मेरो परमेश्वर पिताले मलाई केही तपाईँ ऊ सुईले केही गर्दैन भनेर मैले डक्टरसँग बात थियो। हेर्नुहोस्, 10 किमा भएको थियो मलाई, 10 किमा, 10 किमाबाट मैले चाहिँ म 3 किमा खायो। 3 किमा खाने साथ मलाई 3 महिना 9 दिन बस्दाखेरि मलाई फलअपमा छोडिदियो। मलाई 6 महिना 6 वर्ष बसे जस्तो भएको थियो म हेर्नुहोस् 3 महिना बस्दाखेरि। अनि मैले भने कि डक्टर तपाईँहरूले त एउटा मान्छेलाई एउटा आसपास मात्रै देखाउने हो, हाम्रो त पिता परमेश्वर हुनुहुन्छ हाम्रो छातीमा, पिता परमेश्वरले मलाई बचाउँछ भनेको थियो। मेरो गाउँमा पनि ब्लड क्यान्सरको मान्छे मभन्दा तगडा तगडा मान्छे किमा थेक्न नसकेर मृत्यु भयो, तर म चाहिँ पिताको कारणले मलाई चाहिँ पिताले बचाएको हो। सर म्यामहरू हजुरहरूले पनि विश्वास गर्नुहोस्, हुने रहेछ, तर मलाई हेर्ने पिता परमेश्वरले हजुरहरू पनि हेर्नुहुन्छ।
हेरिसक्नुभयो।
3 महिना 9 दिन सिभिल हस्पिटलमा बसेर 17 लाख सकेर आउने व्यक्ति मै नै हो। हेर्नुहोस्, अहिले त्यो हस्पिटल म जान्न, त्यहाँ गयो कि मलाई किमा खानुपर्छ भन्छ। डम्बर डम्बर बाजे हामी जिम्मेवारी छैन है, तपाईँले पेसा फर्किन्छ, तपाईँको लागि हामी जिम्मेवारी छैन भनेर मलाई डक्टरहरूले अहिले पनि भनिरहेको छ फोनमा, मलाई फलोअपमा छोडिदिएको। म त्यहाँ नगएर हुनु चाहिँ अहिले अब के हो भने आस सास हुनेसम्म आस लाग्छ अरे। म अहिले आयुर्वेदिक दबाई खाइरहेको छ। म हिजो अस्ति मात्रै म सिन्धुपाल्चोकबाट आएको हो, हिजो मैले दबाई लिएँ, आज चाहिँ म महिमा गर्छु। योभन्दा पहिला म तिनचोटि आयो महिमामा। फाको पूर्णिमाको अघिल्लो दिन, फाको पूर्णिमाको दिन पनि म यही महिमामा थियो। सर हजुरले मलाई चङ्गिदिनु भयो, ग्रहण गरिदिनु भयो। जे होस्, ग्रहण गरेको शब्द मैले विश्वास गरेको शब्द मेरो पिता परमेश्वर मैले चिनेको थिएँ र मेरो जिन्दगी मैले यत्रो सर म्यामहरू मैले देख्नु पाइरहेछ। हजुरहरू, म अहिले सिन्धुपाल्चोक लिसुङको पाखार उता रवि सरको महिमामा गइरहेछ। अहिलेको लागि चाहिँ म के भने दबाई लिन आएको हो। दबाई लिन आउने बेलामा म पहिला पनि यहाँ महिमामा छिरेकै हो, अहिले पनि म छिर्छु भनेर म आएको। म भोलि घर जाँदैछु। हजुरहरू सर म्यामहरू हजुरहरूले विश्वास गर्नुहोस्। म यति भन्दै मेरो गवाईले हजुरहरूले दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।